आज हामी क्लास 10 को ट्रिगोनोमेट्री अन्तर्गतको चाहिँ ट्रान्सफर्मेसन फर्मुलाहरू चाहिँ डिराइभ गर्न गइरहेका छौँ। त्यसको लागि हामीलाई जम्मा जम्मी यो चारवटा फर्मुला यदि थाहा छ भने हामी त्यो फर्मुलाहरू सजिलैसँग चाहिँ डिराइभ गर्न सक्छौँ। सुरु गरौँ। सुरुमा हामीलाई चाहिँ के दिएको हुन्छ त भन्दाखेरि प्रोडक्टको फर्ममा दिएको हुन्छ, हैन, अथवा समको फर्ममा दिएको हुन्छ। भने त्यो चाहिँ कसरी चाहिँ फर्मुला डेरिभेसन हुन्छ त भन्दाखेरि सपोज यहाँनिर चाहिँ मैले सुरुमा यहाँनिर लेखेको छु साइनको प्लस र माइनसको फर्मुला, यो सम अर डिफरेन्सको फर्ममा दिएको छ। त्यस्तै कसको पनि के दिएको छ त भन्दा सम अर डिफरेन्सको फर्ममा दिएको छ। भने अब यसलाई हामीले चाहिँ ट्रान्सफर्मेसन फर्मुलामा चाहिँ चेन्ज गर्नु पर्यो। भने यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सपोज हामीले चाहिँ लियौँ, सपोज साइन ए प्लस बीलाई लियौँ र त्यसैमा साइन ए माइनस बी हामीले जोडिदियौँ भने के फर्मुला बन्छ होला त? हेरौँ है त। अब यसलाई जोड्दाखेरि चाहिँ हामी यहीबाट फर्मुला हामीले लिन सक्छौँ, यही माथिको फर्मुलाहरू दुईवटा हामीले लिन सक्छौँ। यसलाई गर्दाखेरि कति हुने भयो त भन्दाखेरि साइन ए प्लस बी भनेको sine A plus B भनेको sine A cos B plus cos A sine B, हैन, sine A cos B plus cos A sine B, यो भयो साइन ए प्लस बीको। त्यसरी नै प्लस अब साइन ए माइनस बीको फर्मुला के छ भन्दाखेरि त्यसैमा मात्र यहाँ बिचमा माइनस साइन छ भनेपछि sine A cos B minus cos A sine B formula हुँदो रहेछ। अब यसमा के गर्न सकिन्छ भन्दाखेरि सेम छ भने क्यान्सल गरिदिने। यति गरेपछि यो र यो दुईवटा क्यान्सल भयो, बाँकी रह्यो कति त भन्दाखेरि यो भयो 2 साइन ए कस बी। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यो जुन समको फर्ममा रहेको छ, है, दुईवटा फर्मुलाको समको फर्ममा रहेको फर्मुलालाई चाहिँ हामीले ट्रान्सफर्म गरेर केमा लग्यौँ त? प्रोडक्टको फर्ममा लग्यौँ। भने अब हाम्रो फर्मुला के भयो त भन्दाखेरि final formula 2 sine A cos B चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ कहाँबाट आउँदो रहेछ त भन्दाखेरि sine A plus B plus sine A minus B गरेर यो फर्ममा हामीले चेन्ज गर्न सक्दो रहेछौँ। सपोज एउटा इक्जाम्पल हेरौँ। सपोज 2 साइन चाहिँ 80 कस चाहिँ सपोज 40 छ भने अब यसलाई चाहिँ कसरी हामीले चेन्ज गर्न सक्छौँ, यो फर्मुला युज गर्न सक्छौँ यसमा भन्दाखेरि यो भनेको के त भन्दाखेरि यो प्रोडक्टको फर्ममा छ, यो दुइटै एङ्गलहरू चाहिँ स्ट्यान्डर्ड एङ्गल होइन भने अब यसलाई हामीले चेन्ज गर्दा कति गर्न सक्ने रहेछ त डाइरेक्ट भन्दाखेरि दुईवटा अगाडि साइन छ, पछाडि कस छ भने फर्मुला के हुँदो रहेछ त भन्दाखेरि साइन ए भनेको 80, बी भनेको 40 भनेपछि साइन ए प्लस बी भनेको 80 प्लस 40 अनि प्लस यहाँ प्लस आयो साइन फेरि अब 80 माइनस 80 माइनस 40 गरेर हामीले डाइरेक्ट लिन सक्छौँ। जस्तो यो भयो sine 80 plus 40 120 plus त्यस्तै sine 80 minus 40 is sine 40। हामीले यसरी चाहिँ यो फर्मुला युज गरेर चाहिँ प्रोडक्टको फर्ममा भएको चाहिँ कुनै पनि क्वेसनलाई चाहिँ हामीले के गर्न सक्छौँ त सम अर डिफरेन्स फर्ममा चाहिँ ट्रान्सफर्म गर्न सक्छौँ। त्यसरी नै जस्तो अब यो त भयो हामीले प्लसको केसमा गऱ्यौँ। अब यसरी नै हामीले चाहिँ माइनसको केसमा गर्दा के हुन्छ त? अब त्यो माइनसको केसमा गर्दाखेरि हुने फर्मुलाहरू पनि हामी हेरौँ एकपल्ट। सपोज यो भयो साइनको कुरा, अब साइनकै माइनसमा हेरौँ है त। सपोज यहाँनिर छ हामीसँग sine A plus B minus sine A minus B भयो भने चाहिँ के हुन्छ त? अब जस्तो अघिकै हामीसँग फर्मुला छ साइन ए प्लस बी भनेको साइन ए कस बी त्यस्तै plus cos A sine B छ अनि माइनस छ यहाँ। अब माइनस आएपछि जहिले पनि हामी ब्राकेट युज गर्छौँ, किनभने त्योभन्दा पछाडिको सबै टर्मलाई चाहिँ त्यो माइनस साइनले हामीले मल्टिप्लाई गर्नुपर्ने भएकोले गर्दा त्यसलाई हामी ब्राकेटभित्र हाल्छौँ। अब साइन ए माइनस बीको फर्मुला के छ भन्दाखेरि यहीँ मात्रै माइनस भएको भनेपछि यो के भयो त भन्दाखेरि sine A cos B minus cos A sine B। अब हामी यो ब्राकेटले भित्र मल्टिप्लाई गरौँ, मैले यहाँबाट लेखेँ। अब यहाँ मल्टिप्लाई गर्दा कति भयो त भन्दाखेरि sine A cos B plus cos A sine B minus sine A cos B minus minus plus cos A sine B। अब हामी सिम्प्लिफाई गरौँ।
जुन जुन क्यान्सल हुन्छ त्यसलाई क्यान्सल गर्ने, बाँकी रहेकोलाई लेख्ने। भनेपछि sine A cos B, sine A cos B cancel भयो प्लस माइनस भएकोले गर्दा। अब बाँकी रह्यो कति त भन्दाखेरि 2 cos A sine B छ यहाँ, कस ए साइन भएकोले गर्दा 2 cos A sine B। भनेपछि हाम्रो फर्मुला चाहिँ के भयो त भन्दाखेरि देयरफोर हामीले भन्न सक्यौँ sine A plus B minus sine A minus बीको चाहिँ फर्मुला हुँदो रहेछ 2 cos A sine B। हामी यसरी चाहिँ फर्मुला डेरिभेसन गर्न सक्ने भयौँ साइनको केसमा। अब त्यसरी नै हामी कसको फर्मुला पनि डिराइभ गरौँ। जस्तो कस ए माइनस बी अथवा A plus B plus cos A minus बीको चाहिँ फर्मुला के हुन्छ त अब भनेर हामीले यसको पनि डिराइभ गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा यहाँनिर चाहिँ त्यही फर्मुला फेरि हामी त्यही आइडिया युज गर्छौँ। यसमा के गर्न सकिन्छ त भन्दा कस ए प्लस बीको फर्मुला के हुन्छ त भन्दाखेरि cos A cos B minus sine A sine B। त्यसरी नै प्लस कस ए माइनस बी भनेको के हो त भन्दाखेरि कस ए कस बी, अब यहाँ माइनस आउने बित्तिकै फर्मुला माइनस आयो भने यहाँ प्लस लेखिदिने, sine A sine B, sine B भयो। अब यसपछि फेरि हामीले मल्टिप्लाई गर्ने, यसलाई सिम्प्लिफाई गर्ने भयौँ। सिम्प्लिफाई गर्दा के भयो त भन्दाखेरि साइन ए साइन बी दुइटै गयो, बाँकी रह्यो cos A cos B, cos A cos B भनेपछि यो रह्यो 2 cos A cos B। यो भयो हाम्रो के त फर्मुला, के को फर्मुला भन्दा cos A plus B plus cos A minus बीको फर्मुला भयो। भनेपछि हामीलाई यदि दुइटै कसको फर्ममा चाहिँ यदि क्वेसनमा दिएको छ प्रोडक्टको फर्ममा भने त्यसलाई हामीले सेपरेट गर्दा दुइटै कसकै फर्ममा आउँदो रहेछ र बिचमा चाहिँ के हुँदो रहेछ साइनमा सिम्बल भन्दा पोजिटिभ साइन हुँदो रहेछ। त्यसै गरी अब अर्को गरौँ हामी cos A plus B minus cos A minus बीको formula एकचोटि हामीले युज गरौँ त के हुन्छ भन्दा यसलाई पनि हामीले गर्दाखेरि के हुन्छ त भन्दा सिम्पल छ आइडिया, त्यही गरौँ। फेरि कस ए प्लस बीको फर्मुला भनेको त्यही हुन्छ है, cos A cos B minus sine A sine B, अनि यो माइनस आयो ब्राकेट अब सुरु गर्छौँ हामी cos A cos B cos B plus sine A sine B equals to के भयो त भन्दाखेरि cos A cos B cos B minus sine A sine B minus cos A cos B, अनि माइनसले भित्र मल्टिप्लाई गर्दा यहाँ केही छैन भने प्लस हुन्छ, प्लस माइनस माइनस, फेरि यो माइनस यसलाई यो साइनले गर्दा प्लस माइनस फेरि माइनस, यो भयो भनेको आउँछ साइन ए साइन बी भयो। अब यहाँ हेरौँ त, यहाँनिर cos A cos B positive छ, यहाँ cos A cos B negative छ, हामी क्यान्सल गर्न सक्छौँ। अब यो दुइटै नेगेटिभ भएकोले गर्दा दुइटै सेम साइनले गर्दा हामी जोड्नुपर्ने हुन्छ यसलाई। यो जोड्दा कति आउने भयो त हाम्रो एन्सर भन्दा यो आउने भयो 2 sine A sine B minus, भनेपछि यो के को फर्मुला रहेछ त भन्दाखेरि cos A plus B minus cos A minus बीको formula हुँदो रहेछ हाम्रो यो। तर अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा छ, जस्तो यदि हामीले यो कस ए माइनस बीबाट चाहिँ कस ए प्लस बी घटायौँ भने चाहिँ के आउँछ त, यसलाई एकचोटि हेरौँ। अनि त्यसपछि हाम्रो यो माइनस साइन किन आयो भन्ने कुराको हामी क्लियर हुन्छ यो विषयमा चाहिँ। ल एकचोटि हेरौँ त, कस ए प्लस बीको formula cos A plus B अगाडि लेखेर हामीले यहाँ गरेको छौँ भने अब कस ए माइनस बी लेखेर सुरुमा माइनस भएको फर्म टर्म लेखेर चाहिँ एकचोटि गरेर हेरौँ त के हुन्छ, हामी हेर्छौँ। जस्तो cos A minus B minus cos A plus B वाला यो फर्मुला हामीले एकचोटि चेक गर्न सक्छौँ। हेरौँ है त के हुँदो रहेछ भन्दाखेरि कस ए माइनस बी भनेको cos A cos B plus sine A sine B भयो। यो ठिक छ, यसमा कुनै डाउट नै छैन। अब यो पछाडि माइनस आयो भने यो माइनसलाई हामी ब्राकेटमा हाल्छौँ। अब फेरि कस ए प्लस बी भनेको कस ए कस बी, अब प्लस छ भने यहाँ minus sine A sine B। अब यसलाई फेरि सिम्प्लिफाई गरौँ, ब्राकेट ओपन गर्ने हो हामीले, cos A cos B plus sine A sine B minus cos A cos B माइनस माइनस प्लस, यो माइनस र यो माइनसले plus sine A sine B। अब cos A cos B plus minus cos A cos B plus equals to कति आयो त भन्दाखेरि 2 sine A sine B। अब यहाँनिर प्लस आयो, अघिकोमा माइनस आएको थियो। अघि हामीले हेर्दाखेरि के थियो त यहाँनिर भन्दा, अघिकोमा हाम्रो माइनस आएको थियो यहाँ अगाडि, होइन? कति बेला माइनस आएको थियो त भन्दाखेरि जति बेला हामीले कस ए प्लस बीबाट चाहिँ कस ए माइनस बी घटाएका थियौँ भने अहिले चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि कस ए माइनस बीबाट चाहिँ कस ए प्लस बीलाई घटाउँदाखेरि चाहिँ हाम्रो पोजिटिभ आउँदो रहेछ। भनेपछि यो रहेछ फर्मुला के को त भन्दा cos A minus B minus cos A plus बीको formula रहेछ यो। यसरी हामीले चाहिँ ट्रान्सफर्मेसन गर्न सक्ने रहेछौँ। केलाई भन्दाखेरि प्रोडक्टमा भएको कुनै पनि रेसियोहरूलाई चाहिँ सम अर डिफरेन्सको फर्ममा हामीले चेन्ज गर्न सक्ने भयौँ। यसलाई सम अप गरौँ। जस्तो यहाँनिर के त भन्दाखेरि हामीले अहिलेसम्म पढेको यसमा भन्दा sine A plus B plus sine A minus बीको चाहिँ फर्मुला हुँदो रहेछ के भन्दाखेरि 2 साइन ए अनि कस बी हुँदो रहेछ फर्मुला, होइन? त्यस्तै गरेर हामीले सेकेन्डमा पढ्यौँ sine A plus B minus sine A minus B गरेर गरेको थियौँ। अब यसको फर्मुला के निक्लेको थियो हाम्रो? यही मात्रै चेन्ज भएको थियो। यहाँ साइन अगाडि आएको छ भने यहाँ यो चाहिँ अगाडि आउने भयो, यो कस अगाडि आउने भयो। अहिले भन्दाखेरि 2 कस ए साइन बी भएर आउने भयो हाम्रो। यसरी हामीले याद गर्ने। र अर्को थर्डमा लेखेको गरेको थियौँ हामीले के भन्दाखेरि कस के थियो भन्दा A minus B plus cos A plus बीको सम थियो। अब यसको फर्मुला चाहिँ के आएको थियो त भन्दाखेरि 2, यदि कसको चाहिँ दुइटै कसको चाहिँ प्लस छ भने त्यति बेला हाम्रो एन्सरमा पनि दुइटै कस आउँछ है, कस ए कस बी भनेर आयो, होइन? तर यदि यसैमा चाहिँ अर्को क्वेसन छ, क्वेसन नम्बर 4 मा हामी जाँदैछौँ, cos A minus B minus cos A plus B। अब ध्यान दिनुपर्ने कुरा छ यहाँनिर, हामीले अघि भर्खर गरेको दुईचोटि गरेको थियौँ कसको माइनसवाला। त्यसमा के थियो भन्दाखेरि कस ए माइनस बी अगाडि छ अनि कस ए प्लस बी पछाडि छ भने यति बेला हाम्रो एन्सर आउँछ, के आउँछ भन्दा यति बेला हाम्रो एन्सरमा माइनस चाहिँ आउँदैन। अगाडि कस ए माइनस बी छ र बिचमा माइनस छ अनि फेरि पछाडि कस ए प्लस बी छ भने यति बेला हाम्रो एन्सरमा आउँछ दुइटै साइनमा आउँछ, तर 2 साइन ए साइन बी भनेर आउँछ दुइटै, तर यहाँनिर अगाडि माइनस आउँदैन। तर यही क्वेसनमा यदि यो चाहिँ कस्तो भयो त भन्दाखेरि कस ए प्लस बी आयो अनि माइनस चाहिँ कसको ए माइनस बी आयो भने हाम्रो फर्मुला चाहिँ हुन्छ यति बेला यो सबै सेम हुन्छ, तर यहाँ सिम्बल चाहिँ माइनस हुन्छ, माइनस 2 साइन ए साइन बी भनेर हाम्रो एन्सर आउँछ। यसरी हामीलाई यो क्वेसनले चाहिँ यो फर्मुलाले झुक्क्याउन सक्छ, त्यसले गर्दाखेरि यो समअप गरेको चाहिँ मैले त्यो कारणले पनि हो। र धेरै स्टुडेन्टहरूले यो कुरामा यो कसको कस ए माइनस बी अगाडि हो कि कस ए प्लस बी अगाडि हो माइनसको केसमा भन्ने कुरामा चाहिँ धेरै कन्फ्युजन भइरहेको हुन्छ। त्यसको लागि चाहिँ मैले यो क्वेसन गर्ने। र यो फर्मुलाहरू हामीले युज गरेर चाहिँ ट्रिगोनोमेट्रीको धेरै प्रब्लमहरू चाहिँ हामी सल्भ गर्न सक्छौँ। त्यसै गरी अब नेक्स्ट भिडियोमा हामी अर्को चाहिँ अब यहाँनिर चाहिँ हामीले प्रोडक्टको केसबाट डिफरेन्समा लग्यौँ, होइन? अब अर्को फर्मुला हामी युज गर्छौँ साइन सी र साइन डी, कस सी र कस डीको फर्मुला चाहिँ कसरी डेरिभेसन हुन्छ हो, त्यो कुरालाई चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। धन्यवाद।